ओम शान्ति,
ओम शान्ति,
ओम शान्ति,
ओम शान्ति,
ओम शान्ति।
ओम शान्ति।
आज 2079 जेठ 23 गते सोमबार, 6/6/2022, बाबाको साकार महावाक्य। मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे,
जी बाबा।
ज्ञानको जग हो निश्चय। ज्ञानको जग फाउन्डेसन के हो?
निश्चय।
निश्चय। निश्चय बुद्धि बनेर पुरुषार्थ गर्यौ भने गन्तव्यसम्म पुग्छौ। निश्चय बुद्धि बनेर पुरुषार्थ गर्यौ भने गन्तव्यसम्म पुग्छौ। हाम्रो गन्तव्य के हो? जाने ठाउँ, पुग्ने ठाउँ, मन्जिल,
परमधाम।
परमधाम। पहिला परमधाम जाने, मुक्तिधाम, त्यसपछि जीवन मुक्तिधाममा यानि सुखधाममा आउने हाम्रो यो लक्ष्य हो, गन्तव्य हो। त्यहाँसम्म हामीलाई पुग्नु छ। हामी दौडिरहेका छौँ, यादको यात्राको दौडी लगाइरहेका छौँ। कहाँ पुग्नको लागि? परमधाम, त्यसपछि सतयुग, हैन? त अब त्यसको लागि बाबाले भन्नुहुन्छ, निश्चय बुद्धि बनेर पुरुषार्थ गर अनि बल्ल गन्तव्यसम्म पुग्नेछौ। निश्चय नै छैन भने पुरुषार्थै हुँदैन। पुरुषार्थ नभएपछि गन्तव्यमा पुग्न गाह्रो हुन्छ, हैन? सकिँदैन। जानु त सबैलाई छ, छोड्न त बाबाले कसैलाई पनि छोड्नुहुन्न। अब दौडेर फर्स्ट भएर जानु र अब पछि पछि हैन बिस्तारै जानुमा पनि फरक छ।
जान फरक।
र यहाँ त फेरि पावन नबनिकन जान पनि सकिँदैन।
जान पाइएन।
अब बाबाको याद गरेर पुरुषार्थ गरेर निश्चय बुद्धि बनेर पावन बनेर सजिलै सलामी दिएर जानु र अब सजाय खाएर रुँदै कराउँदै चिच्याउँदै
पद पाउनु
त्यो शङ्करका शिवजीका सेना बनेर भूत प्रेत पिशाच झैँ कराउँदै जानुमा फरक हुन्छ हुँदैन? फरक हुन्छ, पद पाइँदैन। अब पार्वती बनेर जाने हो कि बरात बनेर जाने हो कि के बनेर जाने? अब आफैले विचार गर्नु पर्यो।
विचार गर्नु।
प्रश्न छ, कुन चाहिँ एउटा कुरा धेरै बुझ्नु पर्ने र निश्चय गर्नु पर्ने छ? कुन चाहिँ एउटा कुरा धेरै बुझ्नु पर्ने र निश्चय गर्नुपर्ने छ? अब हुन त बाबाले दिएका सबै कुराहरू बुझ्नुपर्ने छन्, निश्चय पनि गर्नु पर्यो, हैन? ती मध्ये पनि कुन एउटा कुरा विशेष एकदमै बुझ्नुपर्ने कुरा?
एक बाबा दोस्रो नकोही भनेर बुझेर।
एक बाबा दूसरा न कोही। अरू कुन कुरामा हामी पुरुषार्थको मार्गमा अगाडि बढ्दा बढ्दै कहिलेकाहीँ हामी विचलित हुन पुग्छौँ, हैन? या कहिलेकाहीँ अवस्था तलमाथि हुन पुग्छ, त्यो कुन कारणले हो त्यसलाई बुझ्यो भने फेरि अवस्था अचल अडोल हुन्छ। त्यो कुन एउटा कुरो होला?
एउटा चाहिँ भगवान् शिव बाबा आउनुभएको छ हामीलाई लिएर जानको लागि एउटा
अब प्रथम त निश्चय हो। निश्चय नभयो भने विचलित हुन्छ।
धेरै बुझ्नुपर्ने एउटा कुरो।
झुन्डा भनेर एउटा सदृश्य चाहिँ एउटा लिएर बाबाले लिएर जाँदै हुनुहुन्छ परमधाममा। अनि हामी फेरि सुखधाममा राम्रो पद पाउनको लागि अहिले चाहिँ पुरुषार्थ गर्छौँ।
अच्छा, ल बाबाको उत्तर सुनौ। बाबाले भन्नुहुन्छ, अब सबै आत्माहरूको हिसाब किताब चुक्ता हुँदैछ। अब यो धेरै बुझ्नुपर्ने कुरा हो, किनकि हामी पुरुषार्थी जीवनमा छौँ त विभिन्न प्रकारका परीक्षाहरू, समस्याहरू, रोगहरू, कष्टहरू, यो अन्तिम शरीर छ, अन्तिम शरीर, अन्तिम जन्मको अन्तिम शरीर छ कलियुगको अन्तमा।
63 जन्मसम्म हामीले के के गरेर आयौँ थाहै छैन, के के पाप गऱ्यौँ हैन। अब अहिले चाहिँ के गर्नु छ?
सबै गरेर
चुक्ता गर्नु छ। त अब चुक्ता गर्नको लागि त अब योग बल भोग बल दुइटै छ नि त। अब योग बल कम भयो भने भोग बल आउँछ। भोग बल भोग्दा भोग्दै पनि बाबालाई याद गरेको गरे, अब पुरुषार्थ गरेको गरे हामीले गर्दै जान्छौँ भने त्यो भोगना फेरि बिस्तारै बिस्तारै कम पनि हुँदै जान्छ हैन। त यस दुइटै आउँछ। त यो बुझ्नुपर्ने कुरा हो, यसमा हलचलमा आउनु हुँदैन। अब सबै आत्माहरूको हिसाब किताब चुक्ता हुँदैछ, हाम्रो मात्रै होइन, दुनियाँका सबैको हुँदैछ। हेर्नुहोस्, हामी त बरु अलि योग पनि लगाउँदैछौँ, उनीहरू त योग पनि लगाएका छैनन्, धेरै कष्ट हुनेछ। हामी बच्चाले आफ्नै कष्ट धेरै देख्छौँ होइन, तर हामीभन्दा धेरै दुःख पाउने दुनियाँमा व्यक्तिहरू छन्, मानव आत्माहरू छन्। हस्पिटलमा गए उहीँ भिड, कोर्ट कचहरीमा गए उहीँ भिड, लडाइँ झगडा त्यहीँ, अदालतमा गए त्यहीँ भिड। त्यहाँ सबै ब्रह्मा कुमार कुमारी त छैनन् नि, सबै को छन् त? बाहिरकै व्यक्तिहरू छन्। कसै कसैले भन्छन् क्या, बाबाको बच्चा पनि झन् अनेक प्रकारको परीक्षा आउने, झन् रोग लाउने, झन् सताउने, नआएको रोग पनि लाए। कत्रो आउने थियो होला बाबाको बच्चा बनेर त्यो सुलीबाट काँडा भयो। बाबाको बच्चा नबने भए झन् ठुलो आउँथ्यो।
हुन्छ
नआउने हुन्छ र? दुनियाँमा कसैलाई आएको छैन, हामीलाई मात्रै आएछ। हामीलाई त के आछ र? बाहिर गएर हेर्नुहोस् त दुनियाँको हालत कस्तो छ। बाबाले कसरी भन्नुहुन्छ मुरलीमा, बिचरा आत्माहरू दुखी छन्, पुकारिरहेका छन्, तिमीले उनको पुकार सुन, उपकार गर। धेरै दुखी छन्, किनकि सबैको हिसाब किताब अहिले के हुनेवाला छ? चुक्ता हुनेवाला छ। अब उनीहरूले त दुःखै भोगेर चुक्ता गर्नु छ, हामीले त आधा योग आधा मात्रै भोग्ने हो। धेरै योग लगाए त्यो नि भोग्नु पर्दैन। योगको कमी हुन्छ कहीँ कहीँ र फेरि अलिकता के गर्नुपर्छ? भोग्नुपर्छ है। त बाबा भन्नुहुन्छ अब सबै आत्माहरूको हिसाब किताब चुक्ता हुँदैछ, सबै मच्छर सदृश्य जान्छन्। कहाँ जान्छन्? मच्छर एकै झुम्म भएर उड्छन् नि, त्यस्तै आत्माहरू सबै अब झुम सङ्गठित भएर अब मच्छर सदृश्य जान्छन् आफ्नो प्यारो घर, प्यारो घर परमधाम। फेरि नयाँ दुनियाँमा कति आउँछन्?
9 लाख।
नयाँ दुनियाँमा कति आउँछन्?
9 लाख।
थोरै आउँछन्।
थोरै आउँछ,
घर त सबै जान्छन्, घर त सबैलाई जानु छ। फेरि नयाँ दुनियाँमा थोरै आत्माहरू आउँछन्। को आउने हो नयाँ दुनियाँमा?
हामी आफै आउने।
हामी आउने हो। यो कुरा धेरै बुझ्नु पर्ने र निश्चय गर्नुपर्ने छ। यो कुरालाई एकदमै बुझ्नुपर्ने र निश्चय गर्नुपर्ने छ। अर्को प्रश्न छ, बाबा कुन बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ? बाबा कुन बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ? आफ्ना बच्चा त सबैलाई देखेर खुसी नै लाग्छ, तर पनि लौकिकमा पनि हुन्छ, कोही बच्चा अबलाई देखेर धेरै खुसी हुन्छ, कोही बच्चालाई हेरेर ठिकै हुन्छ, हुन्छ हुँदैन?
बाबाको जब
कोही बच्चालाई हेरेर दिक्क लाग्छ, यस्तो जन्मिन भन्दा त नजन्मिए भए हुन्थ्यो पनि भन्छन्,
गर्ने भयो
त्यसको बच्चाको चालचलन देखेर
होइन? चालचलन देखेर होइन? त कुन बच्चाहरूलाई देखेर बाबालाई पनि धेरै खुसी हुन्छ त?
जो बाबाप्रति वफादार र बलिहार जाने खालको हुन्छ।
जो बच्चा वफादार हुन्छ र बाबामाथि बलिहार जान्छ, अरू इमान्दार छ, पुरुषार्थ धेरै गर्छन्, सेवा गर्छन्।
नयाँ सोच विचार
लौकिकमा मातापिता कुन बच्चालाई देखेर खुसी हुन्छन्? जसले धेरै कमाएर ल्याउँछ, सेवा गर्छ, दुःख बिमारीमा हेर्छ, हो कि होइन? आज्ञाकारी छ, वफादार छ, फाल्तु यताउता गलत सङ्गमा लागेर हिँड्दैन, त्यसलाई देखेर खुसी हुन्छन् नि।
जसले आफ्नो
अझ गलत सङ्गमा लागेर हिँड्छ, धेरै खर्च गरेर उडाइदिन्छ, दुःख परेको बेलामा नि हेर्दैन, त्यस्ता बच्चालाई देखेर मातापिता नि के हुन्छन्? दुखी हुन्छ। त अब हामी कस्तो बच्चा बन्ने? बाबा हामीलाई देखेर दुखी हुनेवाला बन्ने कि खुसी हुनेवाला?
खुसी हुने।
खुसी हुने। हामीलाई देखेर बाबा खुसी हुनको लागि अब के गर्ने त? कस्ता बच्चाहरूलाई देखेर बाबा खुसी हुनुहुन्छ? उत्तर छ, जुन बच्चाहरू बाबामा पुरा बलि चढ्छन्, जुन बच्चाहरू बाबामा पुरा बलि चढ्छन्, मायासँग विचलित हुँदैनन्। जस्तोसुकै माया आओस्, विघ्न आओस्, परिस्थिति आओस्, तर विचलित हुँदैनन्। अर्थात् अङ्गद जस्तै अचल अडोल रहन्छन्। अर्थात् अङ्गद जस्तै अचल अडोल रहन्छन्। यस्ता बच्चाहरूलाई देखेर बाबा पनि खुसी हुनुहुन्छ। यस्ता बच्चाहरूलाई देखेर बाबा पनि खुसी हुनुहुन्छ। अङ्गद जस्तै जो अचल अडोल हुन्छ, मायाको विघ्न बाधा परिस्थिति परीक्षामा हलचलमा आउँदैन, विचलित हुँदैन र बाबामाथि पुरा बलि चढ्छ। अच्छा, गीत छ, धीरज धर मनुवा धीरज धर, तेरे सुख के दिन आए कि आए। ओम शान्ति।
शान्ति।
बच्चाहरूले के सुन्यौ?
गीत सुन्यो।
के सुन्यौ? गीत। के गीत सुन्नुभयो? धीरज धर मनुवा धीरज धर। कसले भन्यो हामीलाई यो? शिव बाबाले। यो कुरा बाबाले नै भन्न सक्नुहुन्छ नि। धीरज धर मनुवा धीरज धर, तेरे सुख के दिन आ रहे। अब यो कुनै साधु सन्यासी उदासीले भन्न सक्दैन। सन्यासी उदासी कसैले पनि भन्न सक्दैनन्। बेहदका पारलौकिक बाबाले नै बच्चाहरूलाई भन्नुहुन्छ, किनकि आत्मामा नै मन बुद्धि हुन्छ। आत्माहरूलाई भन्नुहुन्छ अब धैर्य गर। बच्चाहरूलाई नै थाहा छ, यहाँ बेहदका बाबाले सारा दुनियाँलाई भन्नुहुन्छ धैर्य गर, अब तिम्रा सुख शान्तिका दिन आउँदैछन्। यो त दुखधाम हो, यसपछि फेरि सुखधामलाई आउनु नै छ। सुखधामको स्थापना त बाबाले नै गर्नुहुन्छ नि। बाबाले नै बच्चाहरूलाई धैर्य दिनुहुन्छ। पहिला त निश्चय चाहिन्छ नि। निश्चय हुन्छ ब्रह्मा मुख वंशावली ब्राह्मणहरूलाई, नत्र यतिका ब्राह्मण कहाँबाट आउँछन्?
निश्चय भएर
ज्ञान सुन्छन्, निश्चय हुन्छ अनि आउँछन्, बाबाको बच्चा बन्छन्, नत्र कहाँबाट आउने यतिका ब्राह्मण? दुनियाँमा त कोही ब्राह्मण छैन, सबै के भएका छन्?
छैन। कोख वंशाले।
दुनियाँमा त अहिले सबैको कर्म शूद्र बराबर छ, शूद्र भएका छन्। त यतिका ब्राह्मण कहाँबाट आउँछन् त? ज्ञान सुन्छन्, निश्चय हुन्छ, बाबाको बच्चा बन्छन्, धारणा गर्छन् अनि ब्राह्मण बन्छन्। बीकेको अर्थ नै हो बच्चा र बच्चीहरू। यतिका सबै बीके कहलाउँछन् भने अवश्य प्रजापिता ब्रह्मा छन् नि। यति सबैका एउटै माता पिता हुनुहुन्छ, अरू सबैका त अलग अलग माता पिता हुनुहुन्छ। यहाँ तिमी सबैका एउटै माता पिता हुनुहुन्छ। नयाँ कुरा हो नि, तिमी ब्राह्मण थिएनौ, अहिले बनेका छौ। ती ब्राह्मण हुन् कोख वंशावली, तिमी हौ मुख वंशावली। हरेक कुरामा पहिला त निश्चय चाहिन्छ, कसले हामीलाई सम्झाउँछ? भगवानले नै सम्झाउनुहुन्छ। अब कलियुगको अन्त्य भएको छ, लडाईँ सामुन्ने खडा छ। युरोपवासी यादव पनि छन्, जसले बम आदिको आविष्कार गरेका छन्। भनिएको छ पेटबाट मुसल निक्ल्यो, जसले आफ्नै कुलको विनाश गरे।
यादवहरूले आफ्नो पेटबाट मुसल निकालेर आफ्नै कुलको विनाश गरे।
बनाए।
त बाबा भन्नुहुन्छ अब यो यादव भनेको को रहेछ त? पेटबाट त मुसल निस्किने कुरा होइन, तर यो अहिले जुन रुस अमेरिकावासी वैज्ञानिकहरू छन्, जसलाई बाबाले यादवको संज्ञा दिनुहुन्छ, बुद्धिरूपी पेटबाट missiles, atomic bombs, hydrogen bombs बनाइराखेका छन्, जसले उनको कुलको विनाश हुनेछ। लडिरहेका छन् अहिले पनि हेर्नु रुसमा, युक्रेनमा। अब यो सब जति पनि अब देश अमेरिका छ, ठुला ठुला शक्तिशाली राष्ट्रहरूको पासमा जति पनि बम्सहरू छ, मिसाइल्सहरू छ, त्यो मिसाइल्सको आधारमै शक्तिशाली कहलाउँछन् होइन। त्यो सब के का लागि? खाने पिउने चिज त होइन, लड्नको लागि हो। त आफ्नै कुलको विनाश गर्छन्। त पेटबाट होइन, बुद्धिले त्यसको आविष्कार गर्छन्। वास्तवमा कुलको विनाश अवश्य गर्छन्। हुन त एउटै कुलका, एक अर्कालाई भनिरहन्छन् हामीले विनाश गर्छौँ। यो पनि वास्तवमा लेखिएको छ। त्यसैले अहिले बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू धैर्य गर, अब यो पुरानो दुनियाँ खत्तम हुनु छ।
बाबा।
अब यो पुरानो दुनियाँ, पुरानो दुनियाँका दुःख कष्ट रोग बिमारी सबै के हुनेवाला छ? खत्तम हुनेवाला छ। त्यही भएर धैर्य गर। कलियुग समाप्त हुन्छ, त्यसपछि मात्र सत्ययुग हुन्छ नि। अवश्य त्यो भन्दा पहिला नै स्थापना हुनुपर्छ। गायन गरिएको पनि छ, ब्रह्माद्वारा स्थापना, शङ्करद्वारा विनाश।
बिना।
पहिला स्थापना गरिन्छ, फेरि स्थापना पुरा भइसकेपछि विनाश अवश्य हुन्छ। स्थापना भइरहेको छ। यो हो नै भिन्दै मार्ग, जुन कसैले पनि बुझ्दैनन्, कसैले कहिल्यै सुनेका छैनन्। त्यसैले सम्झन्छन् जस्तै अरू मठ पन्थ हुन्छन् त्यस्तै यो बिकेको पनि होला। अरू मठ पन्थ हुन्छन्, धर्म सम्प्रदाय, गुरु महाराजहरू भगवान भनेर बसेका छन् आफूलाई, त्यस्तै यो पनि एउटा पन्थ हो भन्छन्। तर उनीहरू बाबा भन्नुहुन्छ ती बिचराहरूको पनि केही दोष छैन, अब थाहै छैन, बुझेकै छैनन्, अब यस्ता कुराहरू कहीँ सुनेकै छैनन्, त्यही भएर त्यस्तै ठान्छन्। कल्प पहिला पनि यस्तै विघ्न पारेका थिए। यो हो नै रुद्र ज्ञान यज्ञ। रुद्र भनिन्छ शिवलाई, उहाँले नै राजयोग सिकाउनुहुन्छ, जसलाई
राजु भनिन्छ।
प्राचीन सहज राजयोग भनिन्छ। बाबाले जुन राजयोग सिकाउनु भयो यो प्राचीन सहज राजयोग, प्राचीन धेरै पहिला, कहिले 5000 वर्ष पहिला सिकाउनु भएको थियो, जसद्वारा सतयुगी सृष्टिको स्थापना भएको थियो। फेरि अहिले बाबा आएर सिकाउँदै हुनुहुन्छ। प्राचीनको पनि अर्थ बुझ्दैनन्। यस सङ्गमको कुरा हो। पतित र पावन त सङ्गम भयो, पतित र पावन त सङ्गम भयो नि, एकातिर पतित एकातिर पावन, बीचमा बाबा आउनुहुन्छ पतितबाट पावन बनाउनको लागि, त यो सङ्गम भयो। सतयुग आदिमा हुन्छ नै एक धर्म, उनीहरू हुन् आसुरी सम्प्रदाय, तिमीहरू हौ दैवी सम्प्रदाय। युद्ध आदिको त कुनै कुरा नै होइन, यो पनि भुल हो। तिमी भाइ भाइ कसरी लड्छौ? कौरव पाण्डव आपसमा लडे भाइ भाइ, सम्पत्तिको लागि, जग्गा जमिनको लागि। अब पुरा महाभारत त्यसैको बनेको छ।
अहिलेको हेर्नु
तर बाबा भन्नुहुन्छ तिमी त आपसमा लड्दैनौ,
हुँदैन।
भाइ भाइ आपसमा तिमी त लड्दैनौ। कौरव कौरव नै आपसमा लडिरहेका छन्। कौरव पाण्डवको वास्तवमा युद्ध हुने होइन। हामी त युद्धको मैदानमा छौँ, युद्ध गर्छौँ, तर केसँग, कोसँग? विकारसँग, कुनै व्यक्तिसँग हामी लड्न जाँदैनौँ।
बाबा बसेर ब्रह्माद्वारा सबै वेदहरूको शास्त्रहरूको सार सम्झाउनुहुन्छ। वास्तवमा धर्म मुख्य छन् चार। उनीहरूका चार धर्मशास्त्र छन्। दुनियाँमा मुख्य धर्मशास्त्र कति छन्? चार। के के हुन् थाहा छ? कसलाई थाहा छ? माताजीहरूलाई थाहा छ कि भाइजीहरूलाई थाहा छ?
बौद्ध धर्म, इसाई धर्म, मुस्लिम धर्म,
शास्त्रको नाम भन्नु न।
त्रिपिटक भन्छन्, पुराण भन्छन्,
गीता, कुरान, धम्पद, बाइबल। अब गीता त आदि सनातन देवी देवता धर्म, जसलाई अहिले हिन्दू भन्छन्, हिन्दू धर्मको शास्त्र के भयो? गीता। त्यसपछि अब मुस्लिम इस्लामीहरूको कुरान भयो, बौद्धहरूको धम्पद भयो, अनि क्रिस्चियनहरूको बाइबल भयो। यो पनि जान्नु पर्यो नि, कसैले सोध्यो भने त भन्न सक्नु परेन। त धर्मशास्त्र मुख्य चार छन्, तर हिन्दू धर्ममा त अनेक शास्त्र बनाइदिएका छन्। अब गीता, महाभारत, रामायण, अब के के पुराण हुन्, कति कति पुराण त कति छन्, कति देवी देवता पछिका पुराण, शिवको पनि पुराण, गणेशको पनि पुराण, अब अरू पनि को को का पुराण छन्?
धेरै पुराण, 18 पुराण।
18 पुराण,
शिव पुराण, सूर्य पुराण, गणेश पुराण,
पुराणै पुराण, 18 पुराण हैन। अब सबैलाई शास्त्र, तर मुख्य बाबा भन्नुहुन्छ धर्मशास्त्र एउटै हो, त्यो कुन हो? गीता। त चार धर्मशास्त्र छन्, त्यसमा पहिलो छ आदि सनातन देवी देवता धर्म, जसको शास्त्र हो सर्वशास्त्रमयी शिरोमणि गीता, जुन भारतवर्षको पहिलो मुख्य शास्त्र हो, जसद्वारा नै आदि सनातन देवी देवता धर्म अथवा सूर्यवंशी र चन्द्रवंशी धर्मको स्थापना भयो। त्यो त अवश्य सङ्गममा नै भयो। यसलाई कुम्भ पनि भनिन्छ। कुम्भ मेला हो, जहाँ कुम्भ नदीहरू मिल्छन् नि, त्यहाँ इलाहाबाद प्रयाग भन्छन्, गङ्गा जमुना सरस्वती पनि छन् भन्छन्, अब देखिँदैन, गुप्त छन् भन्छन्। जहाँ दुईटा नदी मिसिन्छन् त्यहाँ मेला लाग्छ, ठुलो तीर्थ भनेर। अब हरेक वर्ष मेला लाग्छ, 12 वर्षमा एकपटक कुम्भ मेला भनिन्छ। त बाबा भन्नुहुन्छ वास्तवमा जहाँ आत्मा र परमात्माको मिलन हुन्छ, जहाँ अनेक ज्ञान नदीहरू मिल्छन् आपसमा, त्यो नै सच्चा के हो त? कुम्भ हो। र यो ज्ञान स्नानमा, ज्ञान गङ्गामा स्नान गर्नाले नै आत्मा के बन्ने हो? पावन बन्ने हो। पानीमा स्नान गर्नाले त अब हजारौँ वर्षदेखि त्यो कुम्भमा मान्छे नुहाउँदै आएका छन्, कहाँ कोही पावन बने त?
आनन्द सक्दैन।
बनेन। त्यो बाबा भन्नुहुन्छ यसलाई कुम्भ पनि भनिन्छ। तिमीलाई थाहा छ यो कुम्भको मेला हो, आत्मा परमात्माको मेला, यो हो कल्याणकारी मेला। कलियुग परिवर्तन भएर सतयुग हुनु नै छ, त्यसैले कल्याणकारी भनिन्छ। सत्ययुगबाट त्रेता हुन्छ, फेरि त्रेताबाट द्वापर हुन्छ, कला कम हुँदै जान्छ, अकल्याण हुँदै जान्छ, फेरि अवश्य कल्याण गर्नुपर्ने हुन्छ। जब पुरा कल्याण हुन्छ अनि बाबा आउनुहुन्छ सबैको कल्याण गर्न, बुद्धिले काम लिनुपर्ने हुन्छ। अवश्य बाबा कल्याण गर्नको लागि आउनुहुन्छ पनि सङ्गममा। सर्वका सद्गति दाता बाबा हुनुहुन्छ। सबै त द्वापरमा हुँदैनन्, सतयुग त्रेतामा पनि सबै हुँदैनन्। बाबा आउनुहुन्छ नै अन्त्यमा, जति बेला सबै आत्माहरू आइपुग्छन्। सतयुग त्रेतामा त सबै आएका हुन्नन्, हैन? द्वापरमा पनि आइसकेका हुँदैनन्। तब त्यही भएर बाबा एकदम कलियुगको अन्तिममा जब सबै आत्माहरू आउँछन्, किनकि सबैलाई कल्याण गरेर सबैको पाठ पुरा भएर सबैलाई बाबाले लिएर जानु छ, बिचमै आएर कसलाई लैजान बाबाले मिल्दैन।
अच्छा, सबैको बाबाले कल्याण गर्नुपर्ने हुन्छ, त्यही भएर बाबा अन्तिम समयमा आउनुहुन्छ। अन्त्यमा जति बेला सबै आत्माहरू आइपुग्छन्, त्यसैले बाबाले नै आएर धैर्य दिनुहुन्छ। बच्चाहरूले भन्छन्, बाबा यस पुरानो दुनियाँमा धेरै के छ, धेरै दुःख छ, बाबा छिट्टै लिएर जानुहोस्। बाबा भन्नुहुन्छ, हुँदैन बच्चाहरू, ड्रामा यस्तै बनेको छ, तुरन्तै भ्रष्टाचारीबाट श्रेष्ठाचारी त बन्दैन। अब छिट्टै कसरी लाने? पहिला त श्रेष्ठाचारी पावन बन्नु पर्यो, एकाएक त कोही बन्दैन। त्यही भएर बच्चाहरूले आत्तिए पनि बाबाले भन्नुहुन्छ, अहिले धैर्य गर, त्यत्तिकै लान मिल्दैन। निश्चय बुद्धि भएर फेरि पुरुषार्थ गर्नु छ। सेकेन्डमा जीवन मुक्ति, त्यो त ठिकै छ, बच्चा बन्यो, वर्षाको हकदार बन्यो, तर फेरि त्यहाँ पनि त नम्बरवार पद छन् नि। उच्च पद पाउनको लागि पढाइमा पुरुषार्थ गर्नुपर्ने हुन्छ। यस्तो होइन तुरन्तै कर्मातीत अवस्था हुन्छ, नत्र त शरीर पनि छोड्नुपर्छ। अहिले कर्मातीत अवस्था भयो भने शरीर पनि छोड्नुपर्छ, यस्तो नियम छैन। मायासँग त राम्रोसँग युद्ध गर्नु छ। तिमीलाई थाहा छ युद्ध 8, 10, 15 वर्ष पनि चलिरहन्छ। तिम्रो युद्ध त मायासँग छ, जबसम्म बाबा हुनुहुन्छ तिम्रो युद्ध त चलि नै रहन्छ। पछाडि रिजल्ट निस्कन्छ, कसले मायालाई कति जिते, कति कर्मातीत अवस्थामा पुगे। बाबा भन्नुहुन्छ जति हुन सक्छ आफ्नो घरलाई याद गर, त्यो हो शान्तिधाम, बाणी भन्दा परको स्थान त्यो हो। अहिले तिमी बच्चाहरूको बुद्धिमा खुसी छ। तिमीलाई थाहा छ यो ड्रामा कसरी बनेको छ। तीन लोक पनि तिमीले जानेका छौ, अरू कसैको बुद्धिमा छैन। बाबाले पनि शास्त्र आदि धेरै पढेका छन्, तर यो कुरा बुद्धिमा कहाँ थियो र? यो ब्रह्मा बाबाले पनि त धेरै शास्त्र आदि पढ्नु भएको थियो, तर यो कुरा जुन अहिले बाबाले आएर ज्ञान दिनुभयो यो कुरा बुद्धिमा थिएन। पढ्न त गीता आदि पढ्थे, तर यो कहाँ बुद्धिमा थियो र? हामी दूर देश परमधामका निवासी हौँ। अहिले थाहा भएको छ हाम्रो बाबा जसलाई परमपिता परमात्मा भनिन्छ, उहाँ परमधाममा रहनुहुन्छ, जसलाई सबैले याद गर्छन्। पतित पावन आउनुहोस्, फर्केर त कोही जान सक्दैन। जसरी भूल भुलैयाको खेल हुन्छ नि, जहाँबाट जाऊ ढोका सामुन्ने आउँछ, भनेको ठाउँमा जान सकिँदैन। भुलभुलैया देख्नु भएको छ? देख्नु भएको छैन? भुलभुलैया भन्ने घर छ क्या त्यो लखनऊमा, अन्त नि छ होला त्यहाँ लखनऊमा, देख्नु भएको छ? ठुलो बिल्डिङ छ, अनि अब भित्र पस्यो, पछि माथि गयो, जताततै हेऱ्यो, अनि अब ओर्लिन फर्किन पर्यो, ढोकै ढोका देखिन्छ क्या, जताबाट गयो नि पुगिन्छ होला भनेर अलिकति सिँढी गयो त झऱ्यो, अनि त बन्द भएको हुन्छ। यतापट्टि ढोका त्यहाँ हेऱ्यो, एकदम तल सिँढी नै छैन, फदाल्नु पर्ने, फदाल्यो भने त्यहीँ फेरि एक्सिडेन्ट हुन सक्ने। जता हेऱ्यो बन्दै बन्द, अब कताबाट जाने मान्छे त्यहीँ अल्मलिन्छ। हेर्नुहोस् है, अब म पनि गएको थिएँ क्या, अनि त्यत्तिकै अल्मलियो, अब के गर्ने? अनि जुन बाटो आएको त्यही बाटो सिधै माथि छतमा पुगेर अनि एउटा छेउमा एउटा सिँढी छ नि, स्वाट्टै गएपछि बल्ल तल एउटै मात्रै बाटो। हेर्दाखेरि बाटो थुप्रै देखिन्छन्, तर फेरि बाहिर निस्किने बाटो एउटा मात्रै छ। त्यस्तै यो संसार पनि भुलभुलाइको खेल हो। मान्छेले जुन बाटो गयो नि उहीँ पुगिन्छ भन्छन्, पुगिँदैन, सजाय खाएर पुग्नुपर्छ, धेरै हन्टर खाएर। सजिलै जाने बाटो त एउटै छ। कुन हो त्यो बाटो?
बाबाले बताएको बाटो नै हो। जुन बाटोमा चल्यो भने सजिलै जान सकिन्छ, कतै नभड्किकन। बाँकी दुनियाँका बाटा त भड्किने बाटा हुन्। त्यो बाटो गयो भने पुगिन्छ, त्यो बाटो गयो भने पुगिन्छ भनेर मान्छे अल्मलिएका छन्, तर कोही पनि पुग्दैनन्। अन्त्यमा फेरि उनीहरूलाई सजाय खानुपर्छ। जसरी भुल भुलैयाको खेल हुन्छ नि, जहाँबाट जाऊ ढोका सामुन्ने आउँछ, भनेको ठाउँमा जान सकिँदैन। थाक्छन् अनि फेरि कराउन थाल्छन्, कसैले बाटो देखाओस्। यहाँ पनि जति वेद शास्त्र पढोस्, तीर्थयात्रामा जाओस्, केही पनि थाहा छैन हामी कहाँ जान्छौँ। केवल भन्छन् फलानो ज्योति महाज्योतिमा समाहित भयो। बाबा भन्नुहुन्छ कोही पनि फर्केर जान सक्दैन। नाटक पुरा भइसकेपछि सबै कलाकार मञ्चमा आउँछन्। यो नियम छ। सबै उही लुगामा उभिन्छन्। सबैलाई मुख देखाएर फेरि कपडा आदि फेरेर घर जान्छन्। नाटक सकिएपछि सबै कलाकार जुन लुगा लगाएर नाटक गर्यो त्यो लुगा लगाएर सबै अगाडि आएर उभिन्छन्, हैन? अनि आफ्नो सबैले मुख देखाउँछन्। त्यसपछि भित्र गएर कपडा फेरेर कहाँ जान्छन्? घर जान्छन्। फेरि त्यही पाठ दोहोऱ्याउँछन्। यो फेरि हो बेहदको नाटक। अब हामीले पनि यत्रो 84 जन्म नाटक खेल्यौँ, अब अन्तिम बेला छ, मुख देखाउने बेला छ क्या। अब सबै एउटै मञ्चमा उभिएर शिव बाबा पनि आउनुभएको छ, डाइरेक्टर, क्रिएटर, मुख्य एक्टर, अनि हामी सबै एक्टर सँगै अब पाठ पुरा गरेर कहाँ जाने? घर जाने, फेरि आउने। यो फेरि हो बेहदको नाटक। अहिले तिमी देही अभिमानी बन्छौ। जान्दछौ हामी आत्माले यो शरीर छोडेर अर्को लिन्छौँ। पुनर्जन्म त हुन्छ नि। 84 जन्ममा हामीले 84 नाम धारण गरेका छौँ। अब यो नाटक पुरा भएको छ, सबैको जीर्ण अवस्था भएको छ, अब फेरि दोहोरिन्छ। विश्वको इतिहास भूगोल दोहोरिन्छ। तिमीलाई थाहा छ अब हाम्रो पाठ पुरा हुन्छ, फेरि फर्केर जान्छौ। बाबाको आदेश पनि कुनै कम कहाँ छ र? पतित पावन बाबा बसेर सम्झाउनुहुन्छ। प्यारा बच्चाहरू, तिमीलाई धेरै सजिलो उपाय बताउँछु। उठ्दा बस्दा हिँड्दा यो मनमा राख, हामी को हौँ? उठ्दा बस्दा
कलाकार।
सुन्दर बनाउन, मनुष्यबाट देवता बनाउन, पतितहरूलाई पावन बनाइरहनु भएको छ। हामी पतितबाट पावन अनेक पटक बनेका। भूगोल दोहोरिन्छ। पहिला त देवी देवता धर्मका नै आउँछन्, अहिले कल्मी लागिरहेको छ। हामी छौँ नै गुप्त। हामीले उत्सव आदि किन गर्ने? हामीलाई भित्र ज्ञान छ, भित्र खुसी हुन्छ। हाम्रो देवी देवता धर्म अथवा वृक्षका जुन पात छन् ती कर्म भ्रष्ट भएका छन्। पहिले धर्म श्रेष्ठ कर्म श्रेष्ठ थिए, कहिल्यै मायाले पाप गराउँदैनथ्यो। पुण्य आत्माहरूको दुनिया थियो, त्यहाँ रावण नै हुँदैन, त्यहाँ कर्म अकर्म हुन्छ। फेरि रावण राज्यमा कर्म विकर्म हुन सुरु हुन्छ, त्यहाँ त विकर्म हुँदैन। कहाँ? सतयुगमा विकर्म हुँदैन, रावण राज्यमा कर्म विकर्म हुन सुरु हुन्छ। कुनै भ्रष्टाचार हुँदैन। तिमी बच्चाहरू योग बलद्वारा विश्वको मालिक बन्छौ श्रीमत अनुसार। बाहुबलबाट त कोही विश्वको मालिक बन्न सक्दैन।
थाहा छ यिनीहरू यदि आपसमा मिले भने विश्वको मालिक बन्न सक्छन्, तर ड्रामामा पार्ट नै छैन। यिनीहरू आपसमा मिले भने बाबा भन्नुहुन्छ विश्वको मालिक बन्न सक्छन्। को आपसमा मिले भने? तर ड्रामामा पार्ट छैन। कसलाई भन्नुभयो बाबाले? ल हेर माताजी, क्रिस्चियनहरूलाई, रुस अमेरिका आपसमा मिले भने यति धेरै शक्ति छ, पुरा विश्वमा राज्य गर्न सक्छन्। तर बाबा भन्नुहुन्छ ल छैन राज्य त कृष्णको आत्मा आउनेवाला छ, त्यही भएर आपसमै के गर्छन्? लड्छन्। तर ड्रामामा पार्ट नै छैन। देखाउँछन् दुईटा बिराला लडे र मक्खन बीचमा बाँदरले खायो। दुईटा बिराला रुस अमेरिका हुन्, आपसमा लड्छन् विश्वको मालिक बन्नको लागि, विश्वको सत्ता आफ्नो हातमा लिनको लागि। तर विश्वरूपी मक्खन बाँदरले खान्छ। को बाँदर? हामी सबै बाँदर जस्ता,
हामी
बाँदर जस्ता भएकालाई बाबाले आएर मन्दिर जस्तो बनाउँदै विश्वको मालिक बनाउँदै हुनुहुन्छ। भारतवासी बाँदर बुद्धि भएका अब सबै हामी सबै विकारी पतित बाँदर जस्तै भएको रहेछ नि त। अब त्यो स्वर्गको विश्वको राज्य भाग्यको मक्खन कसले खाने हो? हामीले खाने। साक्षात्कार पनि गर्छन् कृष्णको मुखमा मक्खन। यो सृष्टिको राज्य रूपी मक्खन मिल्छ। बाँकी लडाईँ हुन्छ यादवहरू र कौरवहरूको, त्यो त देखिरहेका छौ, हुँदैछ। पत्रिकामा पढिन्छ फलानो ठाउँमा यति ठुलो हिंसा भयो, अनि तुरन्तै कसै न कसैलाई मारिदिन्छन्। यहाँ त पहिला एउटै धर्म थियो, फेरि अरू धर्मको राज्य कहाँबाट आयो? क्रिस्चियन शक्तिशाली थिए, त्यसैले उनीहरूले राज्य गरे। अहिले वास्तवमा सारा दुनियाँमा रावणले कब्जा गरेको छ। यो हो फेरि गुप्त कुरा। शास्त्रमा कहाँ यो कुरा छ र? बाबा सम्झाउनुहुन्छ यो विकार तिम्रो आधा कल्पदेखिको शत्रु हो, जसद्वारा तिमीले आदि मध्य अन्त्य दुःख पाउँछौ। त्यसैले सन्यासीले पनि भन्छन् सुख काग विष्ठा समान छ। उनीहरूलाई कहाँ थाहा छ र? स्वर्गमा त सदैव सुख हुन्छ। हिन्दूहरूलाई त थाहा छ, त्यसैले कोही मर्यो भने भन्छन् स्वर्ग गयो। स्वर्गको कति महिमा छ। अवश्य यो खेल हो, तर कसैलाई तपाई नर्कवासी हुनुहुन्छ भनेमा रिसाउँछन्। कति अचम्मको कुरा छ। मुखले भन्छन् स्वर्गवासी भयो। आफ्नै मुखले जो मरेको व्यक्ति कहाँ गयो? स्वर्ग गयो, स्वर्गवास भयो। अब ऊ कहाँबाट गयो त स्वर्ग?
नर्क
नर्कबाट गयो। ऊ जहाँबाट गयो त्यहीँ हामी छौँ, अनि हामी नर्कवासी भइयो। त्यसो भए तपाईँ नर्कवासी हुनुहुन्छ भन्नु हुँदैन फेरि।
मरिजाउँ।
कस्तो बाबा भन्नुहुन्छ अचम्मको कुरा छ, नबुझे अबुझ होइन, आफै बुझ्नुपर्ने हो नि।
आफू
मरेको स्वर्ग भएपछि म नर्का छु, आफै बुझ्नुपर्ने, तर भनेमा रिसाउँछन्। कति अचम्मको कुरा छ। मुखले भन्छन् स्वर्गवासी भयो, त्यसो भए अवश्य नर्कबाट गयो नि, फेरि तिमीले उसलाई बोलाएर नर्कको चिज किन खुवाउँछौ? यो पनि अचम्मको कुरा छ। अब स्वर्गमा गएकोले खान पाएको छैन होला। स्वर्गमा 84 व्यञ्जन खान पाइन्छ, कस्ता राम्रा राम्रा फलफुल भोजन व्यञ्जन सबै सुख,
अपराध कुन वस्तु
अप्राप्त वस्तु कुनै छैन त्यहाँ। अनि फेरि बोलाई बोलाई नर्कको भोजन, त्यो पनि कसरी बनाउने अरे क्या? त्यो ताउलीमा दुध राख्ने, नधोइकन चामल हाल्ने अरे, धुन हुन्न अरे लोहेर, होइन? त्यो फोहोरै पकाएर अनि डल्लो पारेर सारेर त्यस्तो खाना आउँछ हातमा।
कहाँ आउँदैन।
गतिलो राम्रो सफा सुग्घर गरेर पकाएर त फेरि पनि सुङ्छ होला। कति अचम्म लाग्यो क्या, धुँदै नधुँदै चामल हाल्ने अरे, धोएर हालेपछि हुन्न अरे, पितृको भोग हुन्न अरे। कस्तो मान्छेले जे भन्दै नि हुने रहेछ। कसले कुन पितृ भन्न आए नधोई चामल हाल भन्नु?
अन्धश्रद्धा, अन्धश्रद्धा हो सबै कुराहरू।
अन्धश्रद्धा। कुनै पितृ नधोइकन चामल हाल धोएको खान्न भन्न आएको थिए,
खै आएन आएन।
अनि धोएर पकायो भने त हुन्थ्यो के रे,
हो र मैले त
भिटामिन जान्छ।
नर्क पनि जान्न
त्यही त नि।
सबै चिज।
अब नर्कको चिज किन खुवाउँछौ? अब नर्कको चिज खुवाउँछन् बोलाई बोलाई भन्नुको अर्थ त्यो स्वर्गमा गएको छैन।
छैन,
अब बुझ्नुपर्ने कुरो यहाँ छ, कोही पनि मरेर कोही स्वर्ग जाने होइन। स्वर्ग कहाँ छ? आकाशमा छ?
यहीँ छ, यहीँ छ, स्वर्ग यहीँ छ।
कहाँ छ? यहीँ छ।
थियो।
थियो थियो, अहिले छैन। अब हामीले नै स्वर्ग बनाउने हो, बाँकी कोही मरेर स्वर्ग जाँदैन। स्वर्गमा त बाबा भन्नुहुन्छ, स्वर्गमा त उसलाई धेरै राम्रो वैभव मिल्छ नि। वैभव भनेको विभिन्न प्रकारको पकवानहरू मिल्छ नि। फेरि यहाँ बोलाएर नर्कको किन खुवाउने पर्यो है? त बाबा भन्नुहुन्छ, यसको मतलब तिमीलाई निश्चय छैन कि ऊ पक्कै स्वर्ग गयो भन्ने छैन। त्यहाँ के के छ बच्चाहरूले सबै देखेका छन्। नर्कमा हेर के के गरिरहन्छन्। बच्चाले पितालाई मार्न पनि बेर लगाउँदैन। स्त्रीको कसैसँग दिल लाग्छ अनि पतिलाई पनि मारिदिन्छन्। एउटा गीत बनेको छ, एकातिर भन्छन् के भयो आजको मनुष्यलाई, एकातिर भन्छन् देख तेरे संसार की हालत क्या हो गया भगवान, कितना बदल गया इंसान। एकातिर भन्छन् हे भगवान यो मान्छेलाई के भयो, कति फेरिएको। अर्कोतिर के भन्छन्, हाम्रो देश सबैभन्दा राम्रो सुनको छ, हमारा देश महान, सोने की चिडिया थी भारत भन्छन् नि। एकातिर मान्छे गिरेको अवस्था देखाउँछन्, अर्कोतिर सुनको चिडिया थियो भन्छन्। अरे पहिले सबैभन्दा राम्रो थियो, अहिले कहाँ छ? पहिले पो थियो, अहिले कहाँ छ र? अहिले त गिरेको छ, अहिले महान कहाँ छ र? पहिला महान थियो हैन। अहिले त कंगाल छ, कुनै सुरक्षा छैन। हामी पनि आसुरी सम्प्रदाय थियौं, अहिले बाबाले हामीलाई ईश्वरीय सम्प्रदाय बनाउने पुरुषार्थ गराइरहनु भएको छ। नयाँ कुरा होइन। कल्प कल्प कल्पको सङ्गममा हामीले फेरि आफ्नो वर्षा लिन्छौँ। बाबा वर्षा दिन आउनुहुन्छ, मायाले फेरि श्राप दिन्छ। माया कति समर्थ छ। बाबा भन्नुहुन्छ माया तिमी कति बलियो छौ, राम्रा राम्रालाई गिराइदिन्छौ।
राम्रा राम्रा धेरै।
राम्रा राम्रा बच्चाहरूलाई के गर्छौ? गिराइदिन्छौ। त्यो सेनामा त मर्ने मार्ने ख्याल हुँदैन। चोट खाएर फेरि मैदानमा आउँछन्। उनीहरूको धन्दा नै यही हो। पेशेवार हुन्छन्, उनीहरूलाई फेरि इनाम पनि मिल्छ। यहाँ तिमी बच्चाहरूले फेरि शिवबाबाद्वारा शक्ति लिन्छौ, मायामाथि विजय पाउँछौ। बाबा वकिल हुनुहुन्छ जसले तिमीलाई मायादेखि छुटाउनुहुन्छ। मायाले हामीलाई फसाएको रहेछ, बाबा वकिल बनेर हामीलाई मायाबाट के गर्नुहुन्छ? छुटाउनुहुन्छ। तिमी फेरि हौ शिव शक्ति सेना, माताहरूको मान राखिएको छ, वन्दे मातरम। यो कसले भन्यो? बाबाले। किनकि तिमी बाबामा बलि चढ्छौ, बाबा खुसी हुनुहुन्छ, यो राम्रोसँग खडा छ, हल्लिँदैन।
अङ्गदको उदाहरण छ नि, उसलाई रावणले हल्लाउन सक्दैन। यो अन्त्य समयको कुरा हो, अन्त्यमा त्यो अवस्था हुनु छ। त्यति बेला तिमीलाई धेरै खुसी लाग्छ। जबसम्म विनाश हुँदैन, धरती पवित्र बन्दैन, तबसम्म देवताहरू आउन सक्दैनन्। पतित दुनियाँलाई आगो अवश्य लाग्नु छ। सबै आत्माहरूलाई हिसाब किताब चुक्ता गरेर मच्छर सदृश्य प्यारो घर फर्किएर जानु छ। कति करोडौं मच्छर मर्छन्, त्यसैले गायन गरिन्छ, राम गयो रावण गयो जाके बहु परिवार गयो। सबै जान्छन्, पशु पन्छी जनावर मच्छर मक्खी मान्छे मक्खी जस्तै सबै। अब पतित पनि जाने भए, पावन पनि जाने भए, विकार पनि त्यहाँ सकिन्छ। त्यहाँ त्यसपछि सतयुगी पावन दुनियाँ आउँछ, त्यही भएर राम पनि जान्छ, रावण शिव बाबा पनि जानुहुन्छ, अब विकार रावण पनि जान्छ। सतयुग त्रेतामा रावण हुँदैन, हैन? त्यही भएर भनियो राम गयो रावण गयो जाके बहु परिवार, फर्किएर त जानु छ नि, फेरि तिमी आउँछौ नयाँ दुनियाँमा, त्यहाँ धेरै कम हुन्छन्। यो बुझ्ने र निश्चय गर्ने कुरा हो। यो ज्ञान बाबाले नै दिन सक्नुहुन्छ, अरू कसैले यो ज्ञान दिन सक्दैनन्।
अरूले कसरी सक्दैन।
अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ। शुक्रिया बाबा, शुक्रिया। Thanks बाबा। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, उठ्दा बस्दा हिँड्दा, उठ्दा बस्दा हिँड्दा आफूलाई के सम्झिने? आज बाबाले के सम्झ भन्नुभयो? उठ्दा बस्दा हिँड्दा आफूलाई कलाकार सम्झनु छ। कलाकारमा आत्मै हो, कला देखाउने त आत्माले हो, शरीरले त देखाउन्न। आत्मा सम्झिनु त एकदम सही कुरा हो, तर आजको मुरलीमा बाबाले आफूलाई एक्टर सम्झ, कलाकार सम्झ भन्नुभयो। उठ्दा बस्दा हिँड्दा आफूलाई कलाकार सम्झनु छ। मनमा रहोस्, मैले 84 जन्मको पाठ पुरा गरेँ। मनमा रहोस्, मैले 84 जन्मको पाठ पुरा गरेँ, अब घर जानु छ। यो पाठ पुरा भयो, अब कहाँ जानु छ? घर जानु छ। देही अभिमानी भएर रहनु छ। देही अभिमानी भएर रहनु छ। उठ्दा बस्दा हिँड्दा आफूलाई कलाकार सम्झनु छ। मनमा रहोस्, मैले 84 जन्मको पाठ पुरा गरेँ, अब घर जानु छ। देही अभिमानी भएर रहनु छ। दोस्रो पोइन्ट, निश्चय बुद्धि भएर, निश्चय बुद्धि भएर काँडाबाट फूल बन्ने पुरुषार्थ गर्नु छ। मायासँग युद्ध गरेर, मायासँग युद्ध गरेर विजयी बनेर कर्मातीत बन्नु छ। निश्चय बुद्धि भएर काँडाबाट फूल बन्ने पुरुषार्थ गर्नु छ। मायासँग युद्ध गरेर विजयी बनेर के बन्नु छ?
कर्म।
कर्मातीत बन्नु छ। जति हुन सक्छ आफ्नो घरलाई याद गर्नु छ।
परमधाम।
जति हुन सक्छ कहाँ केलाई याद गर्ने? आफ्नो घरलाई याद गर्ने। किन घर जानु छ, अब
जसरी पनि जानु नै छ।
जानु नै छ। अब त्यो घरलाई याद गरेपछि छिटो पावन बनिन्छ, वैराग्य आउँछ नि त, अनि बाबा पनि याद आउँछ, आत्मिक स्वरूपमा पनि स्थित भइन्छ। त्यही भएर छिटो घरलाई धेरै याद गर्ने, आफूलाई आत्मा सम्झिने, आफ्नो बाबालाई र घरलाई याद गर्ने। अच्छा, वरदान, आफ्नो हल्कापनको स्थितिद्वारा, आफ्नो हल्कापनको स्थितिद्वारा हर कार्यलाई लाइट बनाउने, आफ्नो हल्कापनको स्थितिद्वारा हर कार्यलाई लाइट बनाउने बाबा समान न्यारा प्यारा भव। आफ्नो हल्कापनको स्थितिद्वारा हर कार्यलाई लाइट बनाउने बाबा समान न्यारा प्यारा भव। विस्तार। मन, बुद्धि र संस्कार, मन, बुद्धि र संस्कार आत्माका जुन सूक्ष्म शक्ति हुन्, मन, बुद्धि र संस्कार आत्माका जुन सूक्ष्म शक्ति हुन्, तिनैमा लाइट अनुभव गर्नु, तिनैमा लाइट अनुभव गर्नु, यही बाबा समान न्यारा प्यारा बन्नु हो। यही बाबा समान न्यारा प्यारा बन्नु हो। किनकि समय अनुसार, किनकि समय अनुसार बाहिरको तमोप्रधान वातावरणले, किनकि समय अनुसार बाहिरको तमोप्रधान वातावरणले मनुष्य आत्माहरूको वृत्तिमा भारीपन हुन्छ। आत्माहरूको वृत्तिमा भारीपन हुन्छ। जति बाहिरको वातावरण भारी हुन्छ, जति बाहिरको वातावरण भारी हुन्छ, त्यति तिमी बच्चाहरूको संकल्प, कर्म, सम्बन्ध लाइट हुँदै जान्छ। जति बाहिरको वातावरण भारी हुन्छ, त्यति तिमी बच्चाहरूको संकल्प, कर्म, सम्बन्ध लाइट हुँदै जान्छ र लाइटनेसको कारण सारा कार्य लाइट चल्छ, सारा कार्य लाइट चल्छ। कारोबारको प्रभाव तिमीमाथि पर्दैन, कारोबारको प्रभाव तिमीमाथि पर्दैन।
पर्दैन।
यही स्थिति बाबा समान स्थिति हो। के भन्नुभयो बाबाले? मन, बुद्धि र संस्कार जुन आत्माका शक्ति हुन् सूक्ष्म, तिनटैमा लाइट अनुभव गर्नु। मन पनि लाइट, बुद्धि पनि लाइट, संस्कार पनि लाइट यानि हल्का है। त यही बाबा समान न्यारा प्यारा बन्नु हो। किन बाबा भन्छ जति समयअनुसार बाहिरको वातावरण तमो प्रधान वातावरणले गर्दा मान्छेहरूको आत्माहरूको वृत्तिमा एकदम के भइरहेको छ, भारीपन हुन्छ। र जति बाहिरको वातावरण भारी हुन्छ त्यति तिमी बच्चाहरूको सङ्कल्प कर्म सम्बन्ध लाइट हुँदै जान्छ, हल्का हुँदै जान्छ। र यो लाइटनेसको कारणले गर्दा सारा कार्य लाइट चल्छ। जति कारोबार तिमीले गरे पनि त्यसको बोझ हुँदैन, त्यसको प्रभाव तिमीमाथि पर्दैन। यही स्थिति भनेकै बाबा समान स्थिति हो। स्लोगन, यसै अलौकिक नशामा रहने गर, वाह म कति भाग्यवान। यसै अलौकिक नशामा रहने गर, वाह म कति भाग्यवान, तब मन र तनबाट स्वाभाविक डान्स भइरहने छ। यसै अलौकिक नशामा रहने गर, वाह म कति भाग्यवान, तब मन र तनबाट स्वाभाविक डान्स भइरहने छ। सार मीठे बच्चे, ज्ञानको जग हो निश्चय।
निश्चय।
निश्चय बुद्धि बनेर पुरुषार्थ गर्यौ भने गन्तव्यसम्म पुग्छौ। प्रश्न, कुन चाहिँ एउटा कुरा धेरै बुझ्नु पर्ने र निश्चय गर्नुपर्नेछ? उत्तर, अब सबै आत्माहरूको हिसाब किताब चुक्ता हुँदैछ। सबै मच्छर सदृश्य जान्छन् आफ्नो प्यारो घर। फेरि नयाँ दुनियाँमा थोरै आत्माहरू आउँछन्। यो कुरा धेरै बुझ्नु पर्ने र निश्चय गर्नुपर्नेछ। अर्को प्रश्न, बाबा कुन बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ? उत्तर, जुन बच्चाहरू बाबामा पुरा बलि चढ्छन्, मायासँग विचलित हुँदैनन्, अर्थात् अङ्गद जस्तै अचल अडोल रहन्छन्। यस्ता बच्चाहरूलाई देखेर बाबा पनि खुसी हुनुहुन्छ। ओम शान्ति।